सबैजनालाई फेरि आज हामी चाहिँ मार्केटमा आइसकेका छौँ। अब यहाँनिर किन्जेल आज अब यहाँ बसिन्जेल साथीहरू हेल्प गर्दैछ। सबै प्याकवाला रहेछ सबै कुरा होइन, यस्तो रहेछ। यो हेर्दै थिच्नुपर्ने। हामीले यहाँ किन्दैछौँ, साथीहरूले किन्दै हुनुहुन्छ होइन।
बन्दरहरू।
ल यहाँनिर तेल,
त्यस्तै होला काम।
फुड आइटम। चामल त यहाँ त छैन त नि।
कतापट्टि थियो चामलको यार?
ए साबुन लानु पऱ्यो भने मैले ल्याएको छुइनँ साबुन।
के दुईटा ए नआउने?
आफूले ल्याएको छ?
मैले ल्याएको अहिले त्यही युज गर्दा गर्नु अहिले धेरै खतरा छ गर्नु।
ल त्यही होला, त्यही युज गरौँ।
मैले दुईवटा राखेको छु।
ल
त्यो त हेर्नु पनि नलागेको।
त्यो त म त अब त वाक्कै भइसक्यो प्लेनमा खाँदा खाँदा।
त्यो त छैन यार।
छैन है केक सेक आइटम। आज मेरो छोराको बर्थडे यार।
ए हो र, ल ह्याप्पी बर्थडे भतिज।
मेरो छोराको लागि सुम्न्याङ खाने आज बर्थडे भन्दैछ त। अब पछि जाँदा पछि चक्लेट पठाइदिनु पऱ्यो अरे नेपाल जाँदाखेरि।
ह्याप्पी बर्थडे। पछि अब
मार्केट त ओ
बङ्गुर लाने भयो, बङ्गुर खाइन्छ भने
लाने हो भाइ बङ्गुर, बङ्गुर,
हजुर। बङ्गुर लगाउनु नि।
बङ्गुर,
1 kilo. Yeah, slice. Yeah.
बङ्गुर।
2.19 यसको चाहिँ भनेदेखि कति, आधा केजी पनि छैन।
दुई नाइस हो।
यो चाहिँ 1 केजीको हो। यसलाई चाहिँ 2 पिस पऱ्यो। दहीहरू यस्तो त्योहरू त पर्दैन अहिले।
दहीहरू।
पर्दैन अहिले।
दालमा त दाल फल खाने।
अहिले नलानु, त्यही चलाउने रे।
त्यो चलाउनु मिलिहाल्छ अहिलेलाई, पछि पैसा सैसा भयो भने त मिलिहाल्यो।
अहिलेलाई पछि ल्याउला, अहिले त्यही चलाउँ क्या दुःख सुख।
दसैँहरू त चलाउनु
के दही खाने हो?
दही लानु ठुलो चाहिँ
के हो?
हाल्ने हो
दही
दहीहरू दुधहरू अब के छ, चिया सिया खाने बानीहरू छ, त्यस्तो भएपछि अब
कफी सफी,
कफी सफी
कफी चाहिँ बरु लैजाउँ होला हौ, कफी चिनी चाहिँ बरु लैजाउँ न त।
पर्दैन।
अहिले बङ्गुर चिकन आइसक्यो, त्यो सकेर मात्रै।
बङ्गुर चिकन भइसक्यो।
बिहान खाँदा कुदिहाल्छ।
मिल्क पनि लिमिट गर्नु पऱ्यो नि त।
अन्डा त अब अन्डा करी
अन्डा चाहिँ के गर्नु?
हेर्नु न, हेरेर
हेरेर आउनु त।
सामान त लगेकै राम्रो हो क्या, फेरि आउनुपर्छ।
हो
बरु मजाले लिमिटमा खायो होइन।
अर्को दिन अरू आउन पनि भएन।
अब आउनु त हामी पनि आउँछु म।
आज त हामी पनि गाह्रैले त
अब 14 तारिक छुट्टी छ, 15 तारिक, 14 तारिक स्यालेरी आउँछ, 15 तारिक त कुदिहाल्छु फेरि।
15 15 तारिकमा त फेरि ग्यारेन्टी हुन्छ नि।
15 फेरि फ्रिजमा पुरै भरियो नि त,
तपाईँहरूको कतिजनाको सेयर?
फुटेको हुन्छ।
हाम्रो उसले छुट्टै खान्छ। मसँगको साथी ड्युटी गइसकेको छ, उसको साथी अब ड्युटी गरेर आउने बेला भएको छ, मेरो भर्खर गएको
ए
उसको तल सुत्ने मान्छे एक्लै खान्छ।
मेरो साथी,
ए
अनि ऊ तल सुत्ने बेला चाहिँ एक्लै खान्छ। 39।
त्यही हो, अन्डा त त्यही हो, एउटै छ हुन्छ, 69 हुन्छ, 59 हुन्छ। त्यो चाहिँ फुटेको हुन्छ नि एक दुईवटा, त्यही भएर त्यो दाम घटाउनु रहेछ क्या मुलाहरू।
अनि कहीँ यता हिँडौँ न त एकछिन, यताबाट निस्किनु पर्ने। कफी त लास्ट छ त अहिले। चिनीहरू चाहिँ यता होला बरु,
अँ भाँडा मोल्ने।
हालिदेऊ न एउटा। हामीले गर्ने पर्ने यही सामान उठाएर हाल्नुपर्ने।
ए
योहरू चाहिँ ट्याक्क मिलाएर एउटा रोलहरू हुन्छ, त्यसमा हाल्ने। अनि यहाँ आएर चाहिँ तपाईँहरू मार्केटमा पर्नुभयो भने चाहिँ त्यहाँबाट झिक्दै यहाँ यसमै राख्दै गर्ने।
अर्को त्यो सडक भुजा होला उयो माथिको 5 5 केजीवाला यो लानु 5 युरो पर्छ होइन। यो खोइ कहाँ गयो?
महँगो छ क्या।
7 युरो यो लानु, 5 युरो
7।
यो
3 केजी पुग्छ 2 महिना, एक डेढ महिना।
सरल
यो लगाउँ है।
यो 1 युरो
ल ल
अनि लुगा दिनु।
29 हो।
यहाँ त वापसी हुन्छ है भित्र नि, कम्पनीभित्र
काम गर्दा त हुन्छ, काम गर्ने ठाउँमा त भेट्टायो भने त तनाव नै।
है।
के चिसोहरू के खानु त हौ?
ल ल यसले जाऊँ।
यो
ए
अलिकति त्यो फ्लेभर त मिठो लागेन सर मलाई त।
हो नि, कहाँ भइसक्यो अब।
त्यो स्टिल जुस क्या। के छ र, तेल सेल भइहाल्यो, पैसा सबै होइन।
ल वेल, अब हामीले किनिसक्यौँ सकभर,
तेल
प्याज टमाटर
अब चाहिँ हिँड्दैछौँ।
कफी र चिनी।
ए कफी त
एकचोटि माथि क्लोथकोमा नि छिरी हेरौँ न कस्तो रहेछ।
कहाँ कहाँ कहाँ
एक टाइम छ भने एकछिन घुमौँ।
क्लोथमा नजाउँ, के हुन्छ।
यो क्लोथ अर्कै हो, यो केटीको हो के हुन्छ।
ए हो र।
के
ल अब आज चाहिँ क्रोसियाको यो मार्केट। ओहो, यहाँ त हाम्रोमा मिल्ने खालको त कपडा त रहेनछ यार।
यहाँ यस्तो हाम्रो साइजको मान्छे हुँदैन यहाँ,
त्यही त भने
केही कुरा मिल्दैन।
ल प्याक्स हुने रहेछ।
यसमा नि यस्तोहरू मोजाहरू त छ होला, ल्याइएको छैन।
छ छ। ल हामीले सपिङ पनि सक्यौँ है। पहिलोचोटि आएर क्रोसियामा होइन, लगभग हामीले एक हप्ता पुग्ने खाना ल्यायौँ। अब यो चाहिँ अब हामीलाई बसिन्जेल, स्यालेरी नआइन्जेलसम्म यही खानु पऱ्यो, मिठो मसिन्जेल छ। अब सुपर मार्केट यही हो यहाँको होइन। यो पछाडि यस्तो छ यहाँनिर, तर बाहिर त त्यति गर्मी छ होइन। यस्तो यो माथि छ। Thank you so much, साथीहरूले यसो हेल्प गरिदियो होइन।
एकदम एकदम एकदम।
वेल धन्यवाद। र फेरि भोलि पर्सि अब डेली यही किन्छौँ होइन हामी
हामी अन्त पनि जान सक्छौँ, यहाँ पनि किन्न सक्छौँ।
हो। ल यहाँको सुपर मार्केट यस्तै हो होइन। यो पर यस्तो छ अनि एकदम गर्मी छ।
आवश्यकता अनुसार।
Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। फेरि अर्को आगामी दिनमा अर्को भिडियो लिएर आउनेछु। धन्यवाद, बाई बाई।